नेपालमा थप एकजनालाई मंकीपक्स संक्रमण पुष्टि भएको छ। साउदी अरेबियाबाट फर्किएका 44 वर्षीय युवकलाई मंकीपक्स पुष्टि भएको हो। ती युवामा संक्रमणको शङ्का भएपछि उनको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। त्यहाँबाट आएको रिपोर्ट अनुसार उनमा मंकीपक्सको संक्रमण देखा परेको स्वास्थ्य मन्त्रालयका एक अधिकृतले जानकारी दिएका छन्। मंकीपक्स पुष्टि भएका ती व्यक्तिको अहिले टेकु अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य छ। यसअघि गत 5 पुसमा साउदी अरेबियाबाटै फर्किएका 36 वर्षीय युवालाई मंकीपक्स पुष्टि भएको थियो। गत 1 असारमा पहिलो पटक नेपालमा एक विदेशी महिलालाई मंकीपक्स देखिएको थियो। त्यस यता दुईजनालाई नेपालमा मंकीपक्स देखिएको छ। चिकित्सकहरूका अनुसार यस पक्ष रोग मंकीपक्स भाइरसबाट हुने एक किसिमको सरुवा रोग हो। एमपक्स मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्दछ। यो पोक्स भिरिडे परिवारको अर्थोपोक्स भाइरस जिनस अन्तर्गत पर्ने डबल स्ट्यान्डर्ड DNA virus हो। मंकीपक्सका लक्षण बिफरसँग मिल्दाजुल्दा हुन्छन्। यद्यपि बिफरको तुलनामा मंकीपक्स कम गम्भीर र विरलै घातक हुन्छ। सरुवा रोग विशेषज्ञहरूका अनुसार मंकीपक्स भाइरस मानिसबाट मानिसमा भने थुकको छिटा, खुल्ला छाला, मुख, आँखामा भाइरस परे सर्न र संक्रमण गर्छ। संक्रमितसँग नजिकमा रहने व्यक्तिमा मंकीपक्स सर्ने जोखिम हुन्छ। मंकीपक्सका लक्षण सामान्यतया 2 देखि 4 हप्तामा हराएर जान्छन्। बच्चाहरूमा भने गम्भीर समस्या देखा पर्न सक्छ। रोगको गम्भीरता, भाइरस संक्रमणको मात्रा, बिरामीको स्वास्थ्य स्थिति र जटिलताको प्रकृतिसँग सम्बन्धित हुन्छ। यसले कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसमा गम्भीर समस्या निम्त्याउन सक्छ। विश्वव्यापी बिफर खोपको अन्त्यपछि मंकीपक्स मध्य, पूर्वी र पश्चिम अफ्रिकामा निरन्तर रूपमा देखा परिरहेको छ। मंकीपक्सले 2022 र 2023मा विश्वव्यापी प्रकोपको रूप लिएको छ। तर यो भाइरसको प्राकृतिक भण्डार अज्ञात छ। विभिन्न साना स्तनपायी जनावर, लोखर्के, बाँदरबाट भाइरस सर्ने गर्छ। मंकीपक्सका गम्भीर बिरामीमा secondary infection, bronchopneumonia, sepsis, encephalitis र कर्नियाको संक्रमणले दृष्टि गुम्ने समेत हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यो रोगको मृत्युदर 11% सम्म पनि पुग्छ। साना बालबालिकामा मृत्युदर उच्च रहेको छ। हालको समयमा मृत्युदर लगभग 3.6% छ। झण्डै 10 संक्रमित मध्ये एकको भने जटिलताको कारणले मृत्यु हुने देखिएको संक्रामक रोग विशेषज्ञहरू बताउँछन्। एमपक्स शङ्का वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्ने तथा पूर्ण रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ। सामान्यतया यो आफै ठिक भएर जाने भाइरल रोग भएकाले यसको कुनै विशेष उपचार छैन। बिरामीलाई पर्याप्त पोषण स्थिति कायम राख्न तरल पदार्थ र पौष्टिक खाना खुवाउने तथा माध्यमिक ब्याक्टेरिया संक्रमण, सेकेन्डरी ब्याक्टेरिया संक्रमण संकेत अनुसार उपचार गरिन्छ। नेपालमा पहिलो पटक पुष्टि भएको एमपक्स संक्रमण विश्वका 111 देशमा पुष्टि भइसकेको छ। अहिले मंकीपक्स देखिरहेको देशमा भाइरसको स्वरूप परिवर्तन भएकाले महामारीका रूपमा फैलन सक्ने खतरा उत्तिकै रहेको संक्रामक रोग विशेषज्ञहरू बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीका अनुसार यो भाइरसका दुई प्रकार पहिचान भएका छन्। मध्य अफ्रिकामा देखिएको एउटा भेरिएन्टले रोगको बढी लक्षण देखाउँछ। पश्चिम अफ्रिकामा पाइने अर्को भेरिएन्टले भने हल्का लक्षण मात्रै देखाउँछ। मध्य अफ्रिकाको भेरिएन्टले 10% र पश्चिम अफ्रिकामा पाइने भेरिएन्टले 2 देखि 3% मृत्यु गराउने पाइन्छ, डाक्टर अधिकारीले भने। मध्य अफ्रिकाको भेरिएन्टले कोरोना भन्दा 3 गुणा बढी मृत्यु गराउँछ। अहिले फैलिएको भेरिएन्ट पश्चिम अफ्रिकामा पाइने भेरिएन्ट कम घातक चाहिँ हो। यो भाइरस सामान्यतः मानिसमा खुल्ला छाला र थुकको छिटाबाट सर्ने देखिएको छ, तर युरोपतिरका केसहरू हेर्दा कहाँबाट सर्यो भन्ने पहिचान हुन सकेको छैन। उनले भने भाइरसले सर्ने स्वरूप परिवर्तन गरेको हो कि भन्ने डर भइरहेको छ।